मिहिनेत र परिश्रम। जिम्मेवार महसुस भएपछि आफ्नो कार्यमा मिहिनेत परिश्रम गर भनेर कसैले भन्नै पर्दैन। यो पल म आभारपूर्वक विचार गर्दैछु। अहिले हामीले जति पनि भौतिक समृद्धि देखिरहेका छौँ, ती भोग गरिरहेका छौँ। अरू त के कुरा गर्नु र, जुन सोफामा बसिरहेको छु, जुन कलमले लेखिरहेको छु, जुन कफी म पिइरहेछु, यी सबैमा कसैको मेहनत छ, परिश्रम र लगाव छ। त्यसैले गर्दा नै यो अस्तित्वमा छ, प्रयोगयोग्य छ। कसैले यसमा समय नखर्चेको भए, मेहनत नगरेको भए यो अवश्य पनि मैले उपभोग गर्न पाउने थिइनँ। जुन भाषामा म लेखिरहेको छु, जुन शब्दमा लेख्दैछु, पढ्दैछु, यसमा पनि धेरैजनाको परिश्रम तथा मेहनत थियो र यसलाई ठुलो then मान्छु। हामी सबैलाई सफल बन्न मन लाग्छ, आफ्नो कार्य सफल पार्ने हाम्रो चाहना हुन्छ। त्यसैका लागि हाम्रो चिन्तन मनन हुन्छ। विचार गर्न सजिलो छ र सपना देख्न पनि, तर धेरै जसोले सपना पनि राम्ररी देख्न सक्दैनन्, कारण मनमा ऊर्जा शक्तिको कमी र आत्मविश्वास नभएर। कतिपय समयमा केही गर्ने, केही बन्ने जोस बढेर आउँछ, तर हामीलाई छोटो बाटो चाहिन्छ, ठुलो फल चाहिन्छ, जसले गर्दा मेहनत कम अनि फल ज्यादा पाउने अपेक्षा गर्छौँ। मानौ तपाईँलाई साइकल चलाउन मन छ, तर कसरी सन्तुलन गर्ने भनेर आउँदैन, कसरी अगाडि बढाउने भनेर अब तपाईँ त्यसका बारेमा पढ्नुहुन्छ, यताउति बुझ्नुहुन्छ, कसरी सन्तुलन गर्ने, कसरी गुडाउने र कसरी खुट्टा चलाउने। अब तपाईँलाई सबै पात पूर्जाका बारेमा थाहा छ, तर यसलाई चलाएर अभ्यास नगरेसम्म, मेहनत नगरेसम्म साइकल चलाउन आउनेवाला छैन। आफै साइकलमा चढी आफ्नो बलबुद्धिको प्रयोग गरेर चलाउन थाल्नुहुन्छ। तब लड्दै उठ्दै फेरि लड्दै फेरि उठ्दै गरेर बिस्तारै बिस्तारै चलाउन सक्ने बन्नुहुन्छ। यदि एक दुई पटक लड्दैमा साइकल चलाउन बन्द गरिदिनु भयो भने तपाईँ कहिले साइकल चलाउन सक्ने बन्नुहुन्न। यो त मैले साधारण उदाहरण दिएको हुँ, तर यो नियम जीवनको हरेक कुरामा लागू हुन्छ। केवल भुइँको सियो टिप्न त मेहनत गर्नुपर्छ भने अरू कुराका लागि मेहनत किन नपर्ला? मेहनत पनि धेरै किसिमले गरिन्छ। कोही शारीरिक परिश्रम ज्यादा गर्छन् त कोही मानसिक। हामीले जस्तो कुरामा जुन तरिकाले मेहनत गर्छौँ त्यस्तै प्रभाव र फल देख्छौँ। आफ्नो शरीर तन्दुरुस्त बनाउने मेहनत गर्नुहोस्, तपाईँको शरीर बलियो हुन्छ। आफ्नो दिमागलाई ज्ञानका लागि तयार गर्नुहोस्, तपाईँले त्यसको फल पाउनुहुन्छ। खासमा हामी अहिले जे छौँ, जस्ता छौँ, त्यसमा हामीले गरेको परिश्रम र मेहनत झल्किन्छ। आफै विचार गर्नुहोस्, तपाईँको बलियो पक्ष के र कमजोर पक्ष के हो। हामी त्यही कुरामा अब्बल छौँ जुन कुरामा हामीलाई लगाव छ, जसका लागि हामी मेहनत गर्छौँ, परिश्रम गर्छौँ। हेर्नुहोस् त, हामीले के कस्तो पाउने इच्छा राख्यौँ होला, तर त्यसका लागि मेहनत गरेनौँ र अहिले हामी त्यसमा कमजोर छौँ। आफूमा खुबी प्रतिभा हुनु ठुलो कुरा हो, तर त्यसलाई जीवन्त राख्न, निखार्न, तिखार्न, प्रभावकारी बनाउन मेहनत त हामीले गर्नै पर्छ, त्यसको कुनै विकल्प छैन। अन्त्यमा कुरा यही हो, मानसिक मेहनतले मात्र समस्याको हल हुँदैन, शारीरिक परिश्रमले मात्र काम पूर्ण हुँदैन। त्यसैले हामीले आफ्नो प्रयत्न, यसको प्रभाव, यसमा चाहिने लगाव र यसको महत्त्वका बारेमा बुझ्दै हरेक कुरालाई मध्यनजर गरेर आफ्नो लगाव, परिश्रम र मेहनतलाई जारी राखे गन्तव्यमा कसरी नपुगिएला। हराभरा जमिन उसैको हुन्छ जसले खेत खनी बिउ रोपी गोडमेल गरी मेहनत गर्छ। सहर सुन्दर हुन्छ त्यहाँ जहाँ वातावरणबारे शिक्षित छन्, जहाँ परिश्रम गरिन्छ, सिँगार्न सफा राख्न व्यक्ति विद्वान त्यही हुन्छ जसले विद्याका लागि समय खर्चिन्छ। सफल र असफल व्यक्तिलाई हेर, भिन्नता के देख्छौ कुन्नी? म देख्छु फरक परिश्रमको, मेहनत र समर्पणको, आफ्नो कार्यप्रति विश्वास र आस्थाको, गन्तव्य पुग्न खोजिएको मार्गको। सही मेहनत गरे सम्भव छन् असम्भव मानिएका गन्तव्य पनि। बिना परिश्रम सक्छौ कहाँ भुइँको सिन्को टिप्न पनि, कोसिसले हो आकाशको चन्द्रमा छुने। बारम्बार हामीले सुनेकै हो, मेहनतको फल मिठो हुन्छ। वास्तवमै सफलता प्रयास गर्नेहरूका लागि हो। विकास मेहनतीहरूको then हो। उन्नति उसैको हुन्छ जसले परिश्रम गर्छ। ज्ञानी त्यही हुन्छ जसले ज्ञानको महत्त्व बुझ्छ। शिखरमा त्यही व्यक्ति पुग्छ जो लड्दै उठ्दै अघि बढ्दै हर कष्ट बाधा भुलेर आफैलाई माथि ठेलेर गन्तव्य नपुगुन्जेल मेहनत गर्छ। बुझ महत्त्व प्रयत्नको, समर्पणको।